Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
तपाई सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् Mount Everest Sports and Event प्राली।
नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ नेप्लिज टिभीमा। एथलेटिक्समा भर्खर भर्खर चर्चामा आउन लागेको नाम हो सकुन्तला ठगुन्ना। दार्चुलाकी ठगुन्नाले एसईई परीक्षा पास गरेर 29 महिने जेटिए पुरा गरेर जागिर पनि सुरु गर्नुभयो, तर अहिले उहाँ एथलेटिक्समा फर्किनु भएको छ। धनगढीमा भएको छैटौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 10 किलोमिटर इभेन्टमा तेस्रो हुनुभएकी ठगुन्ना त्यसपछिका सातौं र आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा देखिनु भएन। हालै चितवनमा भएको रोड रेसबाट एथलेटिक्समा कमब्याक गर्नुभएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। तपाईँलाई नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
कसरी तपाईँ खेलकुदमा फेरि फर्कन लाउनुभयो, किन फर्किँदै हुनुहुन्छ, पढाइ कहाँ पुर्याउनु भयो, यी क्रमशः कुरा गरौँला। तपाईँ सर्वप्रथम तपाईँले आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
म खेलकुदबाटै आफूलाई चर्चित र एकदम चर्चामा ल्याउन चाहन्छु। मेरो इच्छा पहिलेदेखि नै खेल्ने र खेलेर के गर्छु, आफूलाई चिनाउँछु भन्ने हो मेन।
2068 सालमा धनगढीमा भएको छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिताको 10 किलोमिटर इभेन्टमा तपाईँ तेस्रो हुनुभयो। त्यसपछि तपाईँ किन हराउनुभयो?
त्यसपछि के भयो भने अब गाउँको मान्छे परे, अनि त्यसपछि अब कसैले त्यस्तो भनेन नि त खेल्नुपर्छ, खेलेर के हुन्छ भन्ने कुरा त्यसो खासै आएन। अनि त्यसो ट्रेनिङ गर्ने वातावरण पनि नभएर अनि गर्नुपर्छ मैले मात्रै सोचेर भएन नि त। अब गुरुहरूले पनि खेल्ने वातावरण बनाइदिनु भएन।
त्यसपछि हराउनु भयो, तपाईँको गाउँ दार्चुला फर्क्यौँ, तपाईँको गाउँ कस्तो छ, त्यहाँबाट तपाईँ कसरी खेलकुदमा आउनुभयो?
हराएको। हजुर। गाउँ एकदम के भन्छन् सुदूरपश्चिमकै विकट जिल्ला हो दार्चुला। त्यहाँ पनि अब हाम्रो त्यस्तो ट्रेनिङ गर्ने ठाउँ छैन, एकदम भिरपाखा नै हो।
के के गर्नुपर्छ गाउँमा, दार्चुलामा के के छ?
गाउँमा खेतबारी गर्ने।
पढाइ चाहिँ कहाँ पुर्याउनु भयो तपाईँले?
पढाइ मैले एसएलसी गरे हो, 72 सालको एसएलसी हो। त्यसपछि एसएलसी गरेर म लगत्तै रिठा चौपता कृषि नाप्रास कृषि जेटिए गरेको। त्यहाँबाट त्यो 29 महिने जेटिए पनि सिद्धेँ। त्यसपछि मैले लगत्तै जागिर गरेँ नौघाट गाउँपालिकामा वार्ड नम्बर 5मा म जागिर गरेको।
जागिर कति समय गर्नुभयो?
मैले 2 वर्ष गरेको।
यो 2 वर्ष जागिर गर्नुभयो। 68 सालमा तपाईँ गेम खेल्नु भएको थियो, फेरि कहाँबाट गेममा फेरि फर्किन मन लाग्यो त?
मेरो इच्छा चाहिँ पहिल्यैदेखि नै गेम खेल्ने हो। फेरि पछि त्यस्तो मौका वातावरण नपाएर फेरि म हराएको के। त्यसपछि पहिल्यैदेखि मेरो सोच चाहिँ के थियो भने म गेम खेल्छु नै, जसरी भए पनि म खेल्छु भन्ने। अनि बाउआमाको इच्छा पनि नै पढ्नै पर्छ। पहिले अवसर त दिनुभयो घरबाट, मलाई एकदम सपोर्ट गर्नुभयो। अब बाउआमाले मात्रै सपोर्ट गरेर भएन है। अनि त्यसपछि अब खेलेर के गर्छेस्, नेसनल खेलिहालिस् है, त्यसपछि अब तिमीलाई अगाडि बढाउने मान्छे कोही भएन, अब राम्रोलाई होइन हाम्रोलाई हेर्ने है भन्दा पनि अब त्यस्तै पऱ्यो। त्यही भएर बुवा मम्मीले भन्नुभयो कि अब पढ, खेलेर के गर्छेस्, अब आफूलाई पनि कमजोर छस् है। म सानै थिएँ नि त, 12 वर्षको उमेरमा मैले नेसनल खेलेको, अनि सानै छेस् खेलेर अब तैपनि अब खेलिहालिस्, एकचोटि चर्चामा आउनुभयो, एकदम खुसी लाग्यो, हामीलाई यहाँसम्म पुर्याउनु भयो भन्नुभयो बुवा मम्मीले। अनि त्यसपछि मलाई पढाइ गर भन्यो। म त्यसपछि त्यहाँ रिठा चौपाता पढ्न गएको, त्यहाँबाट फेरि फर्केको।
दार्चुलाबाट त तपाईँ भलिबल खेल्नका लागि आउनुभएको थियो नि होइन?
68 सालको नेसनलपछि त्यसो खेल्ने वातावरण नपाएर अब लङ रेस ट्रेनिङ बिना ट्रेनिङ केही हुँदैन नि त, ट्रेनिङ नभएर अनि म हुँदैन जस्तो लाग्यो। त्यसपछि म भलिबल पनि राम्रो खेल्थेँ, भलिबलमा फर्किएको फेरि।
तपाईँ भलिबल खेल्नका लागि दार्चुलाबाट आउँदै गर्दा पछि तपाईँ एथलेटिक्समा कसरी जानुभयो, त्यो यात्रा अलिकति सम्झिनुहोस् न।
भलिबलमा मेरो लिब्रो राम्रो थियो है, राम्रो थियो। अनि अब गुरुहरूले मलाई लिब्रो होइन सेटमै खेलाउन थाले। अनि अब मलाई लिब्रो के हो त्यो थाहा थिएन, सेटमै खेल्न थालेँ। पछि ठिक्क जगदीश गुरुलाई भेट भयो कि हाम्रो बाजुरामा, अनि यो आठौँ आठौँ हो कि नयौँको जुनियर के अरे सिनियर क्षेत्रीयको। अनि गुरुले भन्नुभयो, नानी तिम्रो लिब्रो राम्रो रहेछ, लिब्रो किन नखेलेको, र अहिले यदि तिमीले गर्न सक्यौ भने नेपालकै टप लिब्रो बन्न सक्छौ भने। अनि मैले त्यो गर्न के गर्नुपर्छ गुरु भने मैले गुरुबाट नै सल्लाह लिएँ, ल तिमी नेसनल टिममा पर्न सक्छौ, राम्रो गर भन्यो। अनि त्यसपछि अब मैले सोचेँ कि भलिबल सामूहिकमा यति गरेर त मरिमेटी खेलेर त भएन, अब फेरि अब एकचोटि एथलेटिक्सतिरै फर्क्यौँ भनेर अनि घरबाट आएको। अनि
लिब्रो राम्रो हुन्छ भनेर भन्दा भन्दै पनि भलिबल समूहको गेम भए हुनाले त्यहाँ चाहिँ एकजनाको इन्डिभिजुअल पर्फर्मले मात्रै हुँदैन भन्ने बुझेर हो।
हजुर,
एथलेटिक्समा चाहिँ कसरी आउनुभयो त? अब
एथलेटिक्समा म कसरी आएँ भनेपछि अब एकजना हाम्रै गाउँको दाइ हुनुहुन्थ्यो, अनि एकजना मेरो साथी धीरज बिष्ट, त्यो दाइले मेरो स्ट्याटस लेखिदिनु भएको कि सुरुमा है। अनि दाइले लेखिदिनु भयो। अनि मलाई सोध्नुभयो कि नेसनल खेलेको मान्छे घरमा के गरिरहेछौ, के छ, कस्तो छ, सबै सोध्नुभयो। अनि मैले दाइ मेरो यसो यसो समस्या भएर मैले यसरी खेलकुदमा अगाडि बढ्न सकेन भनेर मेरो यथार्थ बताएँ। त्यसपछि मिडियाले मलाई खोज्न थाल्यो क्या। अनि त्यसपछि अब त्यहाँ अब सबै मिडियाले खोज्यो, कुरा गर्यो, मेरो स्ट्याटस फेसबुकमा सबैले देख्यो। अनि त्यही क्रममा के हाम्रै गाउँको एकजना वकिल हुनुहुन्थ्यो उता धम्पन्यारको, यहीँ काठमाडौँमा अहिले काम गर्नुहुन्छ। उहाँले मलाई फोन गरेरै सोध्नुभएको, नानी तिमी खेल्ने इच्छा छ, मैले यस्तो सुनेको छु, देखेको छु तिम्रो भने। अँ म खेल्छु अङ्कल भने। पहिले नि मलाई जिल्लाले आशा देखाएको थियो कि म तिम्रो लागि यस्तो गरिदिन्छु भन्नुभएको थियो कि। भन्दा नि त्यो बेला मन्जु बम हुनुहुन्थ्यो कि खेलकुद विकास समितिको अध्यक्ष, उहाँले भन्नुभएको थियो म 68 सालमा नेसनल खेलेपछि हाम्रो छोरी हाम्रो सन्तान है यसरी भन्नुभएको थियो। अब तिमीले जिल्ला बसेर पढ्नुपर्छ, एकजना कोच राखिदिन्छु अनि त्यहीँ बसेर ट्रेनिङ गर्ने भन्नुभयो है। त्यो भनाइमा मात्रै सीमित भयो कि व्यवहारमा लागू भएन। यहाँ उहाँ के अरे मन्जु बमको कार्यकाल नै सिद्धियो। त्यसपछि त्यही भएर पनि उहाँले मलाई अगाडि बढाउन नसक्यो होला।
तपाईँले 68 सालमा छैटौँ राष्ट्रिय खेलकुद खेलेर तेस्रो भएपछि जिल्लामा पाउनुपर्ने पुरस्कारहरू, सम्मानहरू पाउनुभयो कि पाउनु भएन?
जिल्लाले मलाई सम्मान गर्यो। म सानै थिएँ है, 12 वर्षकै उमेरमा थिएँ। अब जसले नि माया गर्ने त्यति बेला त है फुच्चै थिएँ नि त, अनि सबैले माया गर्ने सम्मान, जो जिल्लाले मलाई सम्मान पनि गर्यो, त्यसपछि स्कुलले पनि मलाई सम्मान गरेकै हो।
कस्तो हुँदो रहेछ त्यो सानो उमेरमा गेम खेल्दाको अनुभव कस्तो रह्यो?
एकदम रमाइलो। अनि सानैमा पनि त्यो पनि म सुदूरपश्चिमकै टप भनेर चिनिएको, अनि सबैले माया गर्ने, एकदम गर्व लागेको थियो, खुसी थिएँ। अनि मैले सोचेँ कि अब मैले यसै अवसर पाएँ भने म आगामी दिनहरूमा के गरेर देखाउँछु। अहिले त सुदूरपश्चिम मात्रै टप छु नि, भोलि म नेपालकै टप हुन सकेँ भने अनि योभन्दा राम्रो सम्मान पाउँछु जस्तो लागेको थियो।
पछि आफूले पनि चासो नदिएर हो कि त?
चासो त मेरो थियो है। अनि एक्कासी मेरो खुट्टाले पनि अलिक प्रब्लम देखायो। त्यसपछि पनि म खेल्न थालेँ कि अझ। अनि अब खेलेर पनि अब लङ रेस भयो, ट्रेनिङ नभए हुँदैन। अब के अरे अब वर्षमा एकचोटि गेम हुन्छ है, त्यति बेला पनि अब त्यसपछि अझ धनगढी हाम्रो गेम भयो, त्यहाँ पनि मैले एकमा फर्स्ट आएँ, एकमा सेकेन्ड आएँ क्या। मेरो दुईवटा रङ खेल्थेँ कि म 1500 र 5000। त्यही भएर अनि पछि मैले सोचेँ कि अब मेरो राष्ट्रिय रेकर्ड तोडिन्छ भनेर मैले फेरि गेमबाट फर्के उ गरेको क्या, स्टप गरेँ।
अब कन्टिन्यू गर्नुहुन्छ गेम नै?
अब म कन्टिन्यू गर्छु,
अब जेटिएको जागिर खान जानुहुन्न?
अब म जान्न। यस्तो के अब त्यहाँबाट गाउँबाट मैले खेल्छु गर्छु भनेर फर्की आइसकेँ, काठमाडौँ छिरेँ, मैले आफ्नो इच्छा पुरा गरेरै जान्छु अब म।
कतिको गाह्रो रहेछ काठमाडौँ आउन?
साह्रै गाह्रो। म सुरुमा मलाई काठमाडौँ के हो, म पहिले पनि दुईचोटि आएको, अब यस्तो के अब टिममै आउने भएँ, त्यति गाह्रो भएन कि। पहिले आउन र अहिले आउनमा धेरै गाह्रो भयो कि मलाई। यहाँसम्म नि त्यो धीरज दाइले पुर्याउनु भएको के, अनि उहाँले स्ट्याटस लेख्नुभयो, अङ्कलले पाउनुभयो। त्यसपछि अङ्कलले मलाई यहाँ बोलाउनु भयो अनि म आएँ। अब काठमाडौँमा सुरुमा म कहाँ जाने के गर्ने मलाई थाहै थिएन, यत्रो भिड है, एक्लै, त्यो पनि छोरी मान्छे, मलाई एकदम सुरुमा एकदम गाह्रो भयो कि। म फेरि मैले सोचेँ योभन्दा नि बरु गाउँकै जागिर राम्रो छ, गाउँ गएर म फेरि त्यही गेम खेल्छु, के अरे त्यही जागिर गर्छु, म गाउँ राम्रो छ सोचेर फेरि फर्किन लागेको थिएँ कि म ठिक्क फर्किने सोच बनाइरहेको थिएँ। अनि त्यसपछि फेरि मैले धीरज दाइलाई फोन गरेको, म यहाँ बस्दिनँ म जान्छु भने। अनि दाइले भन्नुभयो त गर्छु भनेर आइसकेपछि गर्नुपर्छ, त्यसरी हरेस नखा, समस्या आउँछ, समस्यादेखि डराउने होइन भनेर उहाँले नै मलाई यहाँसम्म पुर्याउनु भयो। अनि मैले आफूले साहस गरेँ कि ल म गर्छु भनेर गाउँबाट आएको, फेरि यो समस्यासँग जुझ्नुपर्छ, अगाडि बढे पो मैले भोलिको दिनमा के गर्न सक्छु, अहिले त यो सामान्य समस्या यो देखेर डरायो पन्छियो भने म के गर्न सक्दिनँ, गर्छु भनेर आइसकेपछि गर भनेर मेरो मनले भन्यो। फेरि अनि म खेल फर्किएँ, गाउँ जाने मन
के रहेछ गाह्रो काठमाडौँमा भोगेको समस्या चाहिँ के रहेछ त?
भोगेको समस्या भन्दा नि अब यत्रो भिडमा अनि कहाँ जाने के गर्ने मलाई त्यही गाह्रो भयो कि सुरुमा। अब यो भिडमा मैले यत्रो मान्छेको भिडमा कसरी मैले यहाँ बसेर गेम खेल्ने, मैले के गर्ने, त्यही गाह्रो भयो कि मलाई सुरुमा।
यो म फेरि छैटौँ राष्ट्रिय खेलकुदमा फर्किएँ। त्यति बेला तपाईँ जुत्ता नलगाएर दौडिएको भनेर समाचारहरू आएका थिए, किन त्यति बेला जुत्ता पनि थिएन?
हजुर हजुर, जुत्ता थियो हाम्रो, जुत्ता गोल्ड स्टार जुत्ता दिनुभएको थियो। अनि आफू मान्छे सानो, जुत्ता ठुलो, साइजै मिलेन। अनि त्यही भएर भारी कहिले जुत्ता लाएर नखेलेको मान्छे है, गाह्रो भएर मैले खाली खुट्टा नै खेलेको।
तपाईँ त्यो नेसनल खेल्नका लागि सिलेक्सन हुँदाखेरि त कम्पिटिसन अलि बढी भयो हुँदो हो,
कम्पिटिसन भन्दा नि म स्कुलतिरै फर्किन्छु है। अनि हाम्रो स्कुलमा पनि कम्पिटिसन गराउनुहुन्थ्यो। कम्पिटिसनकै क्रममा अब म सानै थिएँ, कसैले मेरो विश्वास गरेन है। म त्यहाँ पनि मलाई धेरै कम्पिटिसन गराए, कसैले विश्वास गर्नु भएन, सरहरूले पनि विश्वास गर्नु भएन। भोलिका दिनमा यसले यहाँबाट सेलेक्सन भएर गयो भने भोलि त्यहाँ जिल्लामा गएर बेहोस फ्यान्टो हुने हो कि, त्यसै डरले के सरहरूले।
उमेर त सानो थियो नि त।
उमेर सानै थियो, 12 वर्षको भने, अहिले त म सानै छु, त्यति बेला त झन् सानो भयो। अनि सरहरूले मलाई दिनकै दौडाउनुहुन्थ्यो कि मसँगै कम्पिटिसन गर्ने दिदीहरू 15-20 15-20 जनाहरूसँगै कम्पिटिसन गराउनुहुन्थ्यो स्कुलमा सरहरूले। अनि 15-20 जनाको ग्रुपमा पनि म फर्स्ट हुन्थेँ कि। अझ दोस्रो दिन नि दौडाएँ, तेस्रो 5 दिनसम्म मलाई लगातार स्कुलले पनि दौडायो, म फर्स्ट नै भएँ। त्यसपछि विश्वास गर्यो के न के गर्छ भनेर। त्यसपछि म जिल्ला गएँ, जिल्लामा पनि म सानै थिएँ, अब साथीहरू सबै ठुला ठुला है, सिनियर दिदीहरू जस्तै लाग्ने, आफू सानै थिएँ। अनि त्यहाँ पनि म खेलेको सुरुमै कसैले विश्वास, म फर्स्ट भएँ, कसैले विश्वास गरेन कि कसरी खेल्यो यति सानो, सबै चकित भयो क्या। त्यसपछि त हाम्रो नेसनलै भइहाल्यो। त्यसमा पनि अब त्यहाँ जिल्लामा पनि भन्यो सबैजनाले फुच्ची छ यो बेहोस हुन्छ, यसलाई नलिउँ है। हुन त म फर्स्ट भएको थिएँ, तैपनि नलिउँ भनेर एक जिल्लाबाट 2जना पाउँथे, तैपनि म फर्स्ट भएकोलाई पनि लियो, सेकेन्ड भएकोलाई पनि लियो, दुईजनै यहाँ खेलाउनु भयो। अनि दुईजनामा पनि फेरि म तेस्रो नम्बरमा आएको।
सेकेन्ड भएको
दिदीको नाम पूजा भट्ट सायद, केही हुनु भएन,
उहाँ चाहिँ के त्यो सानो मान्छेले त्यति बेला जित्नुभयो।
जो चकित नै भए सबैजना।
हामीले त्यति बेला एथलेटिक्सको छैटौँ राष्ट्रिय खेलकुद धनगढीमा भएको बेला हामी पनि त्यहाँ पुगेका थियौँ होइन। त्यति बेला तपाईँको नाम एक दुई पटक त सुन्यौँ हामीले, खाली खुट्टै दौडिएको सानो एकजना बच्ची भनेर भनिएको थियो त्यति बेला।
हजुर,
त्यसभन्दा पछाडि तपाईँ हराउनु भयो। अहिले तपाईँ चितवनको रोड रेसबाट, रत्नगरको रोड रेसबाट तपाईँ कमब्याक गर्नुभएको छ। कस्तो रह्यो त्यहाँको समग्र यात्रा?
त्यहाँको अब यहाँको त्यति भएन है। म 2-1 हप्ता मात्रै मैले ट्रेनिङ गरेको थिएँ, लगत्तै मेरो त्यहाँ गेम पऱ्यो। अनि गुरुले भन्नुभयो, नानी तिमीले पनि जानुपर्छ, त्यहाँ खेल्नुपर्छ भन्नुभयो। हुन्छ, मैले गुरुले भनेको कुरालाई मैले नाइ भन्न सकिनँ, हुन्छ गुरु म जान्छु भने। म दोस्रो दिन दाइहरूसँगै तयार भएँ, त्यहाँ गएँ। अब खुल्ला ओपन भयो, सबैजना आएको है, मसँग त्यो दिन दौडिने 250 जना हुनुहुन्थ्यो, दिदीहरू सिनियर थिए सबैभन्दा, त्यहाँ पनि म सानै थिएँ। अनि त्यहाँ दौडिएँ। मैले सोचेको थिएँ कि सोचेन कि यत्रो 8 वर्षपछिको गेम म सक्सेस हुला सोचेको थिएन कि। यहाँ कि मैले ट्रेनिङ 8 वर्ष ग्याप गरिसकेपछि एक्कासी म एक हप्ता डेढ हप्ता मात्रै मैले ट्रेनिङ गरेको थिएँ। अनि म सक्सेस होला सोचेको थिएन। अनि मैले भने दाइ म सक्दिनँ होला भनेर मैले एकजना दाइ मसँगै जानुभएको दाइलाई भनेँ। अनि दाइले भन्नुभयो तिमीसँग होप छ नानी, तिमी गर्न सक्छौ, यो भनेको के होइन तिम्रो लागि, खै एकचोटि दौडेर त हेर भन्नुभयो। अनि दाइले हौसला दिनुभयो, ल ठिक छ म खेल्छु भनेर दौडिएँ। त्यसपछि म फर्स्ट नै भएको त्यहाँ पनि। अनि सेकेन्ड आर्मीको दिदी हुनुभएको।
तपाईँलाई यहाँ काठमाडौँमा चाहिँ ट्रेनिङको व्यवस्था कसरी मिलाइएको छ, के के गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ,
ट्रेनिङको व्यवस्था
तपाईँको कोच को हो?
हाम्रो एथलेटिक्सको कोच सन्तोष श्रेष्ठ अनि फुलमाया दिलमाया कार्की दिदी अनि एउटा उर्मिला नाम उनको थाहा छैन है, 3 जना कोच हुनुहुन्छ। उहाँले सुरुमा त्यो हाम्रो अङ्कलले बोलाउनु भएको थियो नि मलाई, त्यहाँ उहाँ अङ्कलले नै मलाई यहाँ के अरे हलचोकसम्म पुर्याउनु भएको। उहाँले त्यहाँको सरसँग चिनजान रहेछ। अनि एकजना मेरो भतिजी आएछ, यस्तो यस्तो कुरा गरिदिनु भएको। अनि दोस्रो दिन म त्यहाँ अफिसमै गएर सरहरूलाई भेटेँ। अनि मैले उहाँबाट ल्याएको सबै प्रमाणपत्र थियो, मैले भलिबलमा पनि पाएको थिएँ, डिफेन्सरको उत्कृष्ट पाएको थिएँ। अनि त्यो अनि मेरो 68 सालको बाल पुरस्कार पनि मैले पाएको हो, त्यति बेलाको बाल पुरस्कारको प्रमाणपत्र पनि। अनि मैले 68 सालको खेलेको पनि लिएर त्यो गुरुहरूलाई देखाएको, उद्धव रावल सर र डिएसपी अनि विजय केसी दुईजना अफिसमा हुनुहुन्थ्यो, उहाँलाई देखाएको। अनि सरहरूले भन्नुभयो कि मेरो प्रमाण देखाइसकेपछि ल नानी तिम्रो भलिबल पनि राम्रो छ, एथलेटिक्स पनि राम्रो छ, अब के गर्छेस् भन्यो कि। मैले अब त्यति बेला के भन्ने के भन्ने म आफै दोधारमा परेँ कि। अनि गुरु म दुइटै खेल्छु नि भने, अब दुइटै गुरुले त हुन्छ भन्नुभयो कि, तर दुइटै खेल्न भ्याएन कि भ्याएन। अनि त्यो गुरुले मलाई भलिबलको कोचसँग कुरा गराइदिनु भयो। अनि म त्यहाँ पनि भलिबल खेलेँ, आधी घन्टा खेलेँ है। त्यसपछि दिदीहरूले पनि भने भलिबल राम्रै छ भनेर सबैजनाले त्यहाँ कुरा गर्नुभयो। अनि ठिक्क एथलेटिक्सको पल्लो फिल्डमा थियो क्या, ट्रेनिङ चलिरहेको थियो। अनि त्यहाँको एथलेटिक्सको सन्तोष श्रेष्ठ गुरुलाई नि उहाँ भलिबलको गुरुले लिएर कुरा गराइदिनु भयो। अनि उहाँले त मलाई देख्ने बित्तिकै चिन्नुभयो कि दुईजना गुरुहरूले, कहाँ हो तिम्रो घर भनेर सोध्नुभयो। अनि मैले पश्चिम भनेँ। त्यसपछि 68 सालको फुच्ची हो तिमी भनेर सोध्नुभयो कि गुरुले, खाली खुट्टै दौडेको फुच्ची हो तिमी भनेर भन्यो। अनि म एकदम खुसी भएँ कि। अब मैले सोचेँ यहाँ, मैले सोचेँ कि अब म सपोर्ट पाउँछु, झन् गुरुहरूले पहिले चिन्नु भएको, मेरो गेम देख्नु भएको र म एकदम सपोर्ट पाउँछु भन्ने सोचेको थिएँ। अहिले सपोर्ट नै पाइरहेको छु। गुरुहरूले मलाई एकदम सपोर्ट गर्नुहुन्छ। अनि त्यहाँको सिनियर दिदीहरू दाइहरूले पनि मलाई भन्नुहुन्छ कि यसरी खेल, यस्तो गर उस्तो गर भनेर एकदम मलाई सहयोग गर्नुभएको छ।
काठमाडौँमा दार्चुलाबाट काठमाडौँमा आएर सङ्घर्ष गर्न त गाह्रो छ, बसाइ अलि महँगो पनि छ, कसरी म्यानेज गर्नुभएको छ?
हजुर,
तपाईँ त कुनैमा आबद्ध पनि हुनुहुन्न,
म सुरुमा त्यो दाइले नै मलाई होस्टेलको व्यवस्था गरिदिनु भएको। एकजना हाम्रै गाउँको मामा हुनुहुन्थ्यो, उहाँले उता महालक्ष्मी थानमा होस्टेल खोल्नु भएको। त्यहीँ बसेर मैले 3 महिना उहाँकै घर बसेर मैले 3 महिनासम्म ट्रेनिङ गरेको। उहाँकै घर बसेर मैले 5वटा मेडल जितिसकेँ हो। सुरुमा सपोर्ट गर्नुभएको छ मामाले, एकदम भन्नुहुन्छ कि भान्जी यहीँ बसेर ट्रेनिङ गर, यस्तो गर उस्तो गर भनेर मलाई सम्झाउनुहुन्थ्यो।
सपोर्ट गर्नुभएको छ।
म त्यहीँ बसेर ट्रेनिङ गरेँ। पछि त्यहाँबाट नभ्याउने भएर टाढा पनि भयो, 2 टाइम ट्रेनिङ पऱ्यो। अनि त्यही भएर अनि खर्च गाडी भाडा बढी भएर मात्रै म त्यहाँबाट फेरि अब मैले सोचेँ त्यहाँ बसेर भएन, टाढा भयो, व्यवस्था त राम्रै गर्नुभएको छ, राम्रै थियो, तैपनि म त्यहाँबाट नभ्याएर म रुम गर्न लागेको, रुम गरेको।
सुदूर दार्चुलाबाट त खेलाडीहरू त छन् नि त अरू पनि होइन त?
छन् निरुता ठगुन्ना अहिले एफएममै भलिबल खेल्नु भएको। अनि अरू अरू साथीहरू पनि धेरै छन्, तर अब बिहा गरिसक्नुभयो।
निरुतासँग भेट हुन्छ?
मेरो हुन्छ, बिहान बेलुका दुई टाइम हुन्छ।
के भन्नुहुन्छ उहाँले? खेलमा लाग्दा हुन्छ भन्नुहुन्छ कि तिमी पुरानै जागिर खान जाऊ साथी भन्नुहुन्छ?
सुरुमा त अब मलाई नानी गाह्रो छ तिमीलाई, हामी त रोजगारी भएर जागिरी भएर त गाह्रो छ, कोठा भाडा तिर्न सबै चिजमा गाह्रो छ, अनि तिमीलाई त बेरोजगार कहाँ बसेछौ, के गरेछौ भन्नुभयो। एकदम उहाँ पनि आत्तिनु भयो क्या मेरो समस्यालाई देखेर। अनि मैले भने अहिले म के अरे हस्टेल बसेछु, आफ्नो व्यवस्था त्यही गरेछु मैले। त्यसपछि म हेर्दै जान्छु समय र परिस्थितिले के गराउँछ, म कतिको मेहनत गर्न सक्छु, म कति गर्न सक्छु, ममा कति क्षमता छ तर प्रस्फुटन गर्न सक्छु कि सक्दिनँ भनेर भने। अनि ल ठिक छ, खेल क्षेत्रमा गाह्रै छ तैपनि आइस है, राम्रो गर नानी भन्नुभयो उहाँले नि, सुझाव दिनुभयो।
हरेस खाने कुरै छैन।
कुरै छैन। मैले त अब 8 वर्षपछि त यत्रो एक हप्ता ट्रेनिङ गरेर त मैले 15 किलो त्यत्रो जनासँग मैले कम्पिटिसन गरेर त म गोल्ड मेडल आयो मेरो भनेपछि अब ट्रेनिङ गर्दै जान्छु, प्रयास गर्छु, त्यसपछि हुन्छ।
अहिले अलिकति घाइते पनि हुनुहुन्छ होइन, उपचार पनि गरिरहनु भएको हो, के भएको?
हजुर, मेरो पहिला त्यही गाउँकै अब हाम्रो त रोडमा खेलाउने है, यस्तो छैन नि त ग्राउन्ड नभएर रोडमै खेलाउनुहुन्थ्यो गुरुले सरले स्कुलको। अनि त्यहीँ खेल्ने बेला मेरो अलिक खुट्टा बुढी औँलाको यहाँ चोट लागेको थियो, मर्किएको चोट लागेको थियो। त्यसपछि अनि सबै उपचार गरेँ, केही भएन, सन्चो भयो क्या, जोस त्यति ऊ भएन नि त। अब खेल्ने जोस भएपछि दुखाइको महसुस अलिक कम हुने रहेछ क्या। तैपनि अनि त्यसो खेल्दा खेल्दै चोट लाग्यो, त्यति मतलब गरेन, पछि दुख्न थाल्यो, एक्सरे गराएको, अनि एक्सरेमा अलि त्यस्तै प्रब्लम देखायो, पछि औषधि खाएँ अनि सन्चो भयो क्या मलाई। सन्चो भएपछि अस्ति यहाँ आइसकेपछि काठमाडौँ छिरिसकेपछि फेरि दोस्रोचोटि भएको क्या मेरो खुट्टा। अस्ति त्यहाँ जावलाखेलमा भलिबल खेल्न गएको त्यही।
तपाईँ भलिबल पनि खेल्न जानुहुन्छ, एथलेटिक्स पनि खेल्नुहुन्छ, तपाईँले चाहिँ आफूले कुनमा फोकस गर्नुहुन्छ?
म अब चाहिँ भलिबल राम्रोसँगै छोडिहालेँ, छोडेको, अनि अब एथलेटिक्सतिर नै फोकस गर्छु। एथलेटिक्सबाट म के गरेरै देखाउँछु म नेसनल खेल्छु।
अब कुनै विभागमा ट्राई गर्नुभयो कि भएन तपाईँले?
मैले आर्मीमा गरेको, नेपाली सेनामा, त्यहाँ हाइट नपुगेर अस्ति फालेको।
अब अरू बेला ट्राई गर्नुहुन्छ?
अरू बेला ट्राई गर्छु, लगत्तै यहीँ हाम्रो एफएममा खुल्छ सुनेछु, त्यही ट्राई गर्छु।
अन्त्यमा केही भन्न मन लाग्छ तपाईँलाई?
ल अन्तमा म के भन्छु भने यहाँसम्म पुर्याउने दाई अनि अङ्कल अनि त्यसपछि गाउँपालिकाले, सरी मेरो शब्द छुटेछ, गाउँपालिकाले पनि मलाई अहिले सपोर्ट गरिरहेछ। तिमी राम्रो गर, हाम्रो गाउँको नाम आउँछ, हाम्रो सुदूरपश्चिमकै हाम्रो क्षेत्रकै आउँछ, तिमी राम्रो गर्दै जानु। म गाउँपालिकाको प्रेमसिंह धामी अनि कृष्ण ठगुन्ना अनि वार्ड नम्बर 5 का अध्यक्ष रामसिंह ठगुन्ना, उहाँले नि मलाई एकदम सपोर्ट गर्नुभएको छ। तिमी गर, हामी के तिमीलाई आवश्यक छ त्यो भएर हामी गर्छौँ भन्नुभएको छ। गुरुले मलाई सपोर्ट गर्नुभएको छ। एफएफ क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एफएफ क्लबले नै त्यही भित्र बसेर त्यहीँबाट ट्रेनिङ गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद एफएफ क्लबलाई।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. हस्, हजुरको मिडियालाई पनि धन्यवाद, मेरो कुरा यहाँसम्म पुर्याइदिनु भएकोमा हजुरहरूलाई पनि धन्यवाद।